अबको सेसनमा हामी ब्याज डिजाइन गर्न जाँदैछौँ। त्यसको लागि हाम्रो फोल्डर ओपन गरौँ। फोल्डर ओपन गरिसकेपछि तपाईले यहाँ एउटा फाइल देख्न सक्नुहुनेछ, ब्याज डिजाइन बाई भनेको छ। यसमा क्लिक गर्नुहोस् र पहिले यसलाई रिनेम गर्नुहोस् F2 थिचेर, नभए राइट क्लिक गरेर रिनेम पनि गर्न सक्नुहुनेछ यसरी। अनि त्यस पछाडि डट डटमा आफ्नो नाम टाइप गर्नुहोस्। मैले SHIVA Shiv type गरेँ। अब यसलाई ओपन गरौँ। ओपन गरिसकेपछि यहाँनिर तीनटा काम दिएको छ। यसमा एकमा छ नमुनामा दिए अनुसारको ब्याज बनाउनुहोस्, नमुनामा दिए अनुसारको ब्याजको कभर बनाउनुहोस्, अनि तीनमा छ नमुनामा दिए अनुसारको ब्याज र ब्याजको कभर जोडेर नयाँ ब्याज बनाउनुहोस् भनिएको छ। हामी यो तीनटा काम यस च्याप्टरमा गर्ने कोसिस गर्नेछौँ। आउनुहोस् अगाडि बढौँ। हाम्रो नमुना चाहिँ PDF फर्मेटमा दिएको छ। यहाँ स्याम्पल अफ ब्याज भनेर यसलाई ओपन गरौँ। ओपन गरिसकेपछि यहाँनिर निम्न ब्याजको नमुना भनेको छ, यसलाई हेरौँ। टास्क 1 को लागि ओम कम्प्युटरको एउटा ब्याजको नमुना रहेछ माथि, अर्को दोस्रोमा कभर यस्तो रहेछ, तेस्रोमा यस्तो खाले ब्याज बनेको रहेछ। भनेको हामी अब यो नमुनामा दिएको जस्तो चिटिक्क परेको ब्याज बनाउन जाँदैछौँ। तपाईहरू पनि म सँगसँगै गर्ने कोसिस गर्नुहोला। तपाईले बिचमा गाह्रो भयो भने भिडियोलाई पज गर्दै गर्न सक्नुहुनेछ, पज गर्दै हेर्दै काम डिजाइन गर्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ, हाम्रो काममा अगाडि बढौँ। यो सुरुमा ब्याजको नमुना दिएको छ ओम कम्प्युटर तालिम केन्द्र भनेर, यही अनुसार बनाउने कोसिस गरौँ। यसको लागि के गर्नु पर्यो भनेदेखि इन्सर्टमा जाने, त्यसपछि सेप्समा जाने, यहाँनिर तपाईले डबल लाइन भएको घेरा लिनु पर्यो, यसमा आएर क्लिक गर्ने र यहाँनिर साइजमा जानुपर्ने हुन्छ। साइजमा गएर साधारणतया ब्याजको 3 साइज हुन्छ, यहाँनिर 3 3 गरौँ, 3 3 इन्च राखौँ, 3 बाई 3 को ब्याज बनाउने कोसिस गरौँ। अब यसमा कलर चाहिँ तपाईको यस्तो कलर दिएको हो कि जस्तो लाग्यो, केही छैन, कलर आफ्नो स्टाइलले पनि राख्न सक्नुहुनेछ। मैले निलो डार्क कलर राखेँ अनि मोटो लाइन यहाँबाट छाने 2 क्वार्टर, त्यस पछाडि यो पहेँलो बिन्दुबाट साइज मिलाउन सक्नुहुनेछ। अब फेरि इन्सर्टमा जाउँ अनि वर्ड आर्टमा जाउँ। अब यहाँ तपाईको आफ्नो छुट्टै डिजाइन गर्नु भएको छ भने चाहिँ यस्तो फर्मेट नआउन सक्छ, वर्ड आर्टको अर्कै फर्मेट आउन सक्छ। त्यो चाहिँ कस्तो भनेदेखि यदि तपाईले यो पेजलाई डाइरेक्ट काम गर्नु भएको छ भने मैले नयाँ पेज खोलेर यहाँ देखाएँ, यहाँनिर कस्तो आउँछ भनेदेखि यस्तो आउन सक्छ। यो चाहिँ के भयो भनेदेखि यो चाहिँ तपाईको हाम्रो 2000, यो वर्ड चाहिँ 2019 र 2016 को भर्सनमा छ। त्यो भएको कारणले यसमा चाहिँ यस्तो खालको आउन सक्छ। यस्तो आयो भने चाहिँ तपाईले के गर्नु पर्यो भनेदेखि यो भिडियोमा देखाए अनुसार काम गर्ने हो भने फाइलमा गएर सेभ एज गरेर सेभ गर्ने क्रममा यहाँनिर सेभ एज टाइप छ, यहाँ चाहिँ तपाईले वर्ड 97-2003 डकुमेन्ट छानेर अनि सेभ गर्नुहोस्। त्यस पछाडि चाहिँ तपाईले, मैले यहाँ टेस्ट भनेर नाम दिएँ, तपाईलाई यहीँ देखाउनको लागि TEST test भनिदिएँ, सेभ गरेँ। अब त्यहीँ जानुहुन्छ भने यो सबै चेन्ज भएर आइसकेको हुन्छ। यसरी तपाईले हामीले अहिले जुन भिडियो रेकर्ड गर्दैछौँ त्यो अनुसारको डिजाइन फर्मेटमा ल्याउन सक्नुहुन्छ। मैले यसलाई बन्द गरेँ, आफ्नै काममा हामी फर्क्यौँ। अब यहाँ गएर तपाईले कुनै स्टाइल छान्नुहोस् अनि यहाँ युनिकोड छ भने डाइरेक्ट टाइप गर्नुहोस्, होइन भनेदेखि प्रीतिबाट गर्नेहरूको लागि चाहिँ यहाँ तपाईले प्रीति फन्ट छान्नुपर्ने हुन्छ। प्रीतिको ठाउँमा अरू अरू फन्ट सिक्नु भएको छ भने त्योबाट पनि गर्न सक्यो, तर अन्य फन्टहरू छान्दाखेरि हामीले अहिले जे जस्तो डिजाइन गर्दैछौँ त्यस्तै स्टाइल चाहिँ नहुन सक्छ, अक्षरको स्टाइल फरक पर्छ है। अहिलेलाई चाहिँ हामी के गरौँ, यही प्रीति फन्टमा लेखौँ ओम कम्प्युटर तालिम केन्द्र भनेर। अनि मैले यति लेखेँ यसमा, ओके गरेँ, किनकि माथिको अक्षर अलि ठुलो छ, तलको अलि सानो जस्तो छ, त्यो भएको कारणले यति लेखेर ओके गरेँ। अनि इन फ्रन्ट अफ टेक्स्ट गर्छु, त्यस पछाडि स्टाइल यो छानिदिन्छु र यसलाई यो बिन्दुबाट यसरी तानेर यता ल्याउँछु अनि यसमा मिलाउने कोसिस गर्छु। यसरी तानेर मिलाउन सक्नुहुनेछ, होइन भने तपाईँले साइज पनि दिन सक्नुहुन्छ। यदि साइज दिनुहुन्छ भने मैले 2.4 अनि 2.4 गर्दै यसो गर्दा यो साइजमा आएको छ, तर अझै सानो भयो कि जस्तो लाग्यो, त्यसैले 2.5 2.5 दिन्छु। अब लगभग डिजाइनमा दिए अनुसारकै भएको छ। यो भित्रको घेरालाई चाहिँ म अलिकति ठुलो बनाइदिन्छु, थोरै थोरै मात्र यस्तो। यो अक्षर मात्राहरूले लगभग छुला छुला जस्तो गरेको छ, त्यही अनुसार बनाउने कोसिस गरेँ मैले। यो बाहिरको घेरा चाहिँ अलिक ठुलो भयो कि, त्यसको लागि म यो घेरामा क्लिक गर्छु। यहाँ गएर यसको वेट चाहिँ 1/2 मात्रै बनाउँछु। भित्रको अक्षरको पनि ठुलो भयो जस्तो लाग्यो, यसलाई नो फिल गरिदिन्छु अनि यतिको बनाएँ, तर अलिकति सानो सानो लाइन राख्दा राम्रो होला जस्तो लाग्यो। ठिक छ, मैले यतिको बनाएँ। यस पछाडि म यसैलाई कपी गर्छु, कन्ट्रोल सी कन्ट्रोल भी, दुईटा अक्षर आयो, कपी भएकोलाई ताने यतापट्टि, यसलाई स्टाइल चाहिँ यो यसमा कन्भर्ट गरिदिन्छु। यो तलकोलाई अलिकति म इन्टर गरेँ। यति गरिसकेपछि के गर्नु सक्नुहुन्छ भनेदेखि वर्ड आर्टमा गएर एडिट टेक्स्टमा गएर यहाँनिर लेख्न सक्नुहुनेछ सिनपा ड्यास भनेको 150 11 कमा ओखलढुङ्गा, ल ओखलढुङ्गा ओके गरेँ, ओके गरेँ। यसलाई चाहिँ अलिकति सानो साइज बनाउनु छ, त्यसैले यसलाई ठ्याक्कै ल्याएर यहाँ राख्नुहोस्। राखिसकेपछि केही नगरिकन यो पहेँलो बिन्दुबाट यसलाई घटाउने कोसिस गर्नुहोस् थोरै, अनि एरोको सहायताले बिस्तारै यसरी मिलाउनुहोस्। अझै ग्याप थोरै घटाएर यसलाई घटाएर ग्याप बढाउने कोसिस गरौँ। ल ओके, लगभग साइजमा आएको छ भन्ने लागेको छ। अब यसपछि ल्यापटपको चिन्ह ल्याउनु छ, त्यसैले इन्सर्टमा जाने, यहीँ जाने, वर्ड आर्टमा गएर तपाईले विन्डिङ्स फन्ट छान्न सक्नुहुनेछ। विन्डिङ्सको चाहिँ कोलनमा छ यसको साइन, त्यसैले सिफ्टसँग सेमिकोलनको बटन थिच्नुहोस् अनि यो आउँछ, यसलाई ओके गर्नुहोस्। ओके गरेपछि ऱ्याप टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्नुहोस् अनि स्टाइल सिधा दिनुहोस्। सिधा दिइसकेपछि यसलाई यहाँनिर साइडमा ल्याउँ, ल्याएर मिलाउने कोसिस गरौँ, अलिकति सानो। ल अब यसलाई टिपेर यसको बिचमा हालौँ। यो आएको छ यहाँ। अब यसलाई पनि कपी गरौँ, कन्ट्रोल सिफ्ट थिचेर तानेर यतापट्टि लगेर छोडौँ। यसरी एडजस्ट गर्नुहोस् यसलाई, बाहिरको लगभग बनेको छ। म माथिको अक्षरलाई कपी गर्छु फेरि, कन्ट्रोल सी कन्ट्रोल भी, यसलाई यता ताने, कपी भएकोलाई चाहिँ तानेको छु। यसको स्टाइल दिन्छु सिधा सिधा स्टाइलमा लगेँ, यसलाई लगेर ठिक्कको साइज बनाउँछु। अनि एडिट टेक्स्ट गरेर यहाँनिर उद्घाटन भन्ने शब्द लेखिदिन्छु। यसरी कपी गर्दा यहाँ फन्ट पटक पटक छानी बस्नु पर्दैन, तपाईलाई काम गर्न छिटो र सजिलो पनि हुन्छ कार्यक्रम। ओके, अब यसको कलर रेड छ, मैले रेड कलर दिएँ यहाँ।
अनि लाइनमा पनि रेड कलर, यो लाइट कलर आए जस्तो लाग्यो त्यसैले डार्क रेड दिएँ। अनि यसको साइज मिलाउने, अब लगेर ट्याक्क बिचमा राख्नुहोस्, यसरी राख्न सकियो। यसलाई कपी गरेँ, कन्ट्रोल थिचेर तान्छु, यता कपी भएर आउँछ। एडिटमा जाने, फेरि लेखिदिने प्रमुख अतिथि भनेर, प्रमुख अतिथि। ओके, यसलाई पनि लगेर यहाँ राख्नुहोस्। यसरी यहाँ राखिसकेपछि थोरै ठुलो बनाउने कोसिस गरौँ। यसको कलर छ, भित्र चाहिँ ग्रिन छ, ग्रिन डार्क, त्यसैले मैले ग्रिन दिएँ। बाहिर चाहिँ अलिक फरक कलर छ, कुनै स्टाइल छान्दिन सक्यो। मैले ग्रिन नै छाने। यसलाई स्याडो राखेको छ, यहाँ चाहिँ खास चाहिँ स्याडो स्टाइल दिएको छ। स्याडो भनेको चाहिँ तपाईँले यहाँनिर स्टाइलहरू यताबाट दिन सक्नुहुन्छ यसरी, अनि कलरहरू यहाँबाट छान्न सक्नुहुन्छ। यस्तो खालको दिएको छ त्यहाँनिर, तर यस्तो धेरै देखिएको छैन, थोरै छ, यताबाट मिलाउन सक्नुहुन्छ। हामी एउटा कुनै स्टाइल अलिक राम्रो देखिने खालको यो टाइपको राख्थ्यौँ, अनि भित्र कलर अलिक फरक राख्ने हो भने तपाईँले राख्न सक्नुहुन्छ। ल, यो स्टाइलमा मैले लेखेँ, यसरी यो बनाइयो। फेरि कपी गर्नुहोस्, यसलाई कपी गर्न बुझिसक्नु भएको छ, कन्ट्रोल थिचेर तान्ने, अनि फेरि एडिटमा गएर लेख्न सकियो 2000, यहाँ त कति लेखेको रहेछ, 67 लेखेको रहेछ। हामी चाहिँ के गरौँ भनेदेखि 2082 लेख्यौँ, अनि 01 एज अ भिडियो रेकर्ड हुँदै गरेको डेट हो, तपाईँले चाहिँ डिजाइन गरेको डेट लेख्नुहोला। मैले आजको डिजाइन गर्दै गरेको डेट लेखेको छु, जुन चाहिँ यो डेट हो। यसरी यसलाई यहाँनिर मिलाउनुहोस् अनि यहाँ ल्याएर राख्नुहोस्। राख्दाखेरि यसको स्याडो चाहिँ हटाउँ। स्याडो हटाउनको लागि एकैछिन म यसलाई साइज मिलाउँदैछु। ल, यति गरेँ मैले, थोरै यता लामो बनाइदिएँ अनि सेन्टर बनाइदिएँ। अब कलर यहाँबाट हटाउँ, निलो राख्थ्यौँ दुइटैमा, अनि स्याडो चाहिँ यहाँ गएर हटाइदिउँ। ओके, हाम्रो लगभग बनेको छ, काम भइसकेको छ। अब के गरौँ भनेदेखि ग्रुप गर्नुपर्ने हुन्छ। ग्रुप गर्नको लागि होमबाट एडिटिङमा गएर एडिटिङ ग्रुपभित्र सेलेक्टभित्र गएर सेलेक्ट अब्जेक्ट लिएर तपाईँले यो सबैलाई यसो गरेर घेरेर सेलेक्ट गर्न सक्नुहुन्छ। जब हाइलाइट हुन्छ अनि तपाईँ सेप फर्मेटमा गएर ग्रुपको बटनमा गएर ग्रुपमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरेपछि यो के भयो त, तयार भएको छ। ल, हाम्रो टास्क 1 मा दिएको काम पुरा भएको छ। यसै गरी क्लियर तपाईँले पनि बनाउने कोसिस गर्नुहोस्। अब हामी टास्क 2 मा जाँदैछौँ। टास्क 2 मा चाहिँ के छ भनेदेखि यतापट्टि देख्न सक्छौँ, यस्तो नमुना छ। यसको लागि के गरौँ भनेदेखि हामी सिधा जाउँ, इन्सर्टमा जाउँ, यहाँ गएर सेप लियौँ। सेप्स लिएर क्लिक गरौँ। पेजमा क्लिक गरेपछि त्यो साइजमा आएको छ। अघि हाम्रो ब्याज बनेको छ सम्भवतः 3 मा, अहिले चाहिँ हामी 3.5 दियौँ, 3.5 अर्थात् ब्याजभन्दा अलिक ठुलो बन्नुपर्ने हुन्छ यो। अनि यो पहेँलो बिन्दुबाट थोरै यसरी यसलाई मोडिफाई गर्न सक्नुहुन्छ। यस्तो स्टाइलहरू चाहिँ यसबाट यस्तो हुन्छ है, यसलाई ख्याल गरौँ। ल, कलर रेड छ, सिधा गएर कलर रेड हालौँ। अनि लाइन कलरमा येल्लो छ, येल्लो हालौँ। लाइन कलर अलि मोटो छ, मोटो हालिदिउँ। ल, यसरी हाम्रो एउटा धेरै चुचो भएको स्टार बनेको छ है। यो सम्भवतः 32 कि 36 यहाँ लेखेको छ, नम्बर छ 32 रहेछ, 32 चुचो भएको चाहिँ स्टार बनेको छ। अब हामीलाई तलबारको झुम्का चाहिन्छ। झुम्का बनाउनको लागि त्यही सेपमा जाने अनि यहाँ गएर तपाईले एउटा स्टाइल छान्नुपर्ने हुन्छ, जुन चाहिँ यो स्टाइल हो। यसमा गएर यसरी ड्र गर्नुहोस्। कोरिसकेपछि अब यहाँ चाहिँ के छ भनेदेखि यो स्टारको 1 2 3 लाइन मिलेको छ, त्यसैले त्यस्तै बनाउने कोसिस गरौँ। यो ग्रिन बटनमा क्लिक गरेर घुमाउनुहोस्, यसलाई सिफ्ट थिचेर घुमाउनुहोस्, सिधा बन्छ। अनि लगेर यहाँनिर लगभग अनुमानित साइज हेर्नुहोस्, 3 अलिकति भएन, ल अब लगभग त्यत्रै साइज भएको छ। मैले यसलाई यत्तिकै लिएँ। अनि यसलाई कति लामो बनाउने छोटो बनाउने यहाँबाट तपाईले यसो गर्न सक्नुहुन्छ। हामीलाई चाहिन सक्छ कति भनेदेखि लगभग यति, अनि यसलाई अलिक तल यति बनाएँ। अब यसमा कलर फिल भएको छ रेड, बाहिर छ येलो, येलोको पनि अलि मोटो छ, त्यसैले लगभग यतिको बनाएँ मैले। लामो थोरै हल्का लम्बाइ बढाइदिएँ, यसो गरेँ। अब यसलाई कपी गर्छु म। कपी गर्नलाई क्लिक गरेर कन्ट्रोल थिचेर तान्नुहोस्, कपी हुन्छ, यतापट्टि राख्नुहोस् अनि अर्को कपी यतापट्टि राख्नुहोस्। अब तिनवटा भएको छ। यतापट्टिकोलाई सिफ्ट थिचेर यो ग्रिन बटनमा क्लिक गर्नुहोस् र दुई स्टेप यसरी घुमाउनुहोस्। यतापट्टि पनि सेम दुई स्टेप गर्नुहोस् अनि यसलाई लगेर माथि यसको चुच्चो चुच्चो जोड्ने कोसिस गर्नुहोस्। अनि यो पछाडि जानुपर्ने, यो अगाडि आउनुपर्ने, यो चाहिँ अहिले उल्टो भइरहेछ, त्यसैले यसलाई सेलेक्ट गर्नुहोस्। यो पछाडि गएकोलाई सेलेक्ट गर्नुहोस्, क्लिक गर्नुहोस्। क्लिक गरेपछि फर्मेटमा जाने, सेप फर्मेटमा, त्यस पछाडि यहाँनिर ब्रिङ फरवर्ड सेन्ड ब्याकवर्ड भन्ने छ। ब्रिङ फरवर्डमा गएर ब्रिङ टु फ्रन्ट गर्नुहोस्। यति गरिसकेपछि यो हाम्रो नमुना लगभग बनेर रेडी हुँदैछ। अब यसलाई एक साइडकोमा निलो कलर फिल गर्नु छ, त्यसैले यता क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले यहाँनिर ब्लू कलर छानिदिनुहोस्, यतापट्टि चाहिँ ग्रिन कलर छानिदिनुहोस्, ग्रिन। अनि सिफ्ट थिचेर तिनटैलाई क्लिक गर्नुहोस्, तिनटैलाई क्लिक गरेर ग्रुप गर्नुहोस्। यही माथि राइट क्लिक गरेर ग्रुपिङबाट ग्रुपमा क्लिक गर्दा हुन्छ। अनि अब के गर्नुहोस्, यसलाई चाहिँ सेन्ड टु ब्याक गर्नुहोस्। सबै ग्रुपलाई भइसकेपछि चाहिँ सेन्ड टु ब्याक गर्नुहोस्। सेन्ड टु ब्याक गरेपछि लगभग हाम्रो नमुनामा दिए अनुसारको तयार भएको छ। अब यसलाई र यो मासतिरकोलाई क्लिक गर्नुहोस्, दुईटैलाई सिफ्टसँग, अनि यसलाई पनि ग्रुप गर्नुहोस्। अब हेर्नु त तयार भयो एउटा नमुना है। यसरी बनाउन सक्नुहुन्छ। यसलाई कपी गर्नुहोस्। कपी गर्न त आइहाल्छ, कन्ट्रोल सिफ्ट थिचेँ मैले, ताने यता कपी गरेँ, कपी गरेँ। अब यसको ग्रुप खोल्छु म। ग्रुप खोल्नको लागि यहीँ राइट क्लिक गरेर ग्रुपिङबाट अनग्रुप गर्छु म। अनग्रुप गरिदिएँ। यो माथिको बटनलाई, माथिको यो चित्रलाई चाहिँ कपी गर्छु म। कन्ट्रोल सी कन्ट्रोल भी दुईटा बनाएँ। दुईटा बनाएर यसमा एउटामा म फिल गर्छु। फिल चाहिँ के छ भनेदेखि गार्डन फिल छ। गार्डन फिल यताको मिल्छ कि जस्तो लाग्यो, अलिक मिलेन। यहाँ गएर यसबाट गार्डन फिल गरौँ। लगभग यस्तै यस्तै छ। अब यसमा बाहिर घेरामा चाहिँ अलिकति मोटो स्टाइल छ। यो स्टाइल चाहिँ सम्भवतः यहाँबाट डबल त्रिपल लाइनको हुन सक्छ। त्रिपल लाइनको यसरी छानिदिएँ अनि यसलाई साइज अलिकति मोटो बनाइदिन्छु, 8 बनाएँ, 8.20 अलिक बढी भयो कि, 6। ओके, अब एउटा यो पिस बनेको छ, यसको चाहिँ अलिकति साइज घटाउनु पर्छ जस्तो लागेको छ मलाई, किनकि यता अलिक सानो जस्तो देखिरहेको छु। त्यसैले यसलाई म थोरै घटाइदिन्छु, साइज 3.2 राखिदिन्छु, 3.2, यसलाई पनि 3.2। अब पछाडि चाहिँ गोलो छ, गोलो बनाउनको लागि तपाईले यसैलाई यसरी तानिदिनुहोस्। यो पहेँलो बिन्दुलाई यस्तो तान्नु भने यता, यता तान्यो भने यस्तो हुन्छ। यसो गर्नुहोस्। यसमा घेरामा कलर छैन, त्यसैले मैले नो फिल गरिदिन्छु। यस्तो भयो। अब यो र यसलाई सिफ्ट थिचेर क्लिक गर्नुहोस् अनि यहाँ गएर अलाइन सेट गर्नुहोस् सेन्टर भनेर, अनि मिडल गरिदिनुहोस्। दुईटा फिक्स हुन्छ। दुईटालाई ग्रुप गर्नुहोस् पहिलो नम्बर। दुईटा ग्रुप गर्नको लागि यहाँ गएर ग्रुपमा क्लिक गर्नुहोस् अनि यसलाई तानेर ट्याक्क त्यो पछाडिकोसँग मिलाउने कोसिस गर्नुहोस्। अब यसको साइज अझै ठुलो भयो जस्तो लाग्यो भने तपाईले सिपसँग यसरी घटाउन सक्नुहुनेछ। थोरै थोरै घटाएँ, कति भयो भनेदेखि यति भएछ। यसलाई अझै मैले 3.3 मात्रै दिएँ, 3.3। ओके, अब तलको त छँदैछ, यो ग्रुपमै होला। यसलाई पनि थोरै मैले यसको चाहिँ बढाउने कोसिस गरेँ, थोरै उकालो तानिदिएँ। सेन्टरमा फिक्स गर्नुहोस्। फिक्स गरेर यसमा एउटा बुट्टा भरिएको छ। यो बुट्टा भर्नको लागि तपाईले इन्सर्टमा गएर यहाँ जानुपर्ने हुन्छ। यो सेप लिनुहोस्। अब यसको नाम चाहिँ तपाईले माउस पोइन्टरलाई एकछिन राख्नुभयो भने यहाँनिर देखाउँछ यसरी। यसको नाम चाहिँ के रहेछ भनेदेखि रिबन भनेर लेखेको छ। त्यसभित्र पनि उपनाम छ, कर्भ एन्ड टाइल डाउन भनिएको रहेछ। यसरी तपाईले सेपको नाम पनि थाहा पाउन सक्नुहुनेछ। ओके, यहाँ गएर क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँनिर यसलाई मिलाउने कोसिस गरौँ अनि यो पहेँलो बिन्दुलाई यता तानिदिने, यस्तो छ, यस्तो लाग्यो। यहाँनिर नो फिल गर्ने, नो फिल, अनि यसको साइजलाई मिलाउने कोसिस गरौँ। यो चाहिँ ठाडो रिबनसँगै रिबनको साइजमा मिलाउनु पर्ने हुन्छ। ओके, भनेको यो चाहिँ लगभग यो रातो ठड्डेको उसलाई चाहिँ टाई लगाइदिएको जस्तो स्टाइलमा मिलाएको छ। यति गरेँ अनि यसमा कलर फिल रेड गरिदिन्छु। अलिकति चुच्चो बढी निक्ले जस्तो लाग्यो। तपाईले यसलाई यसरी घटाउन पनि सक्नुहुन्छ। थोरै मिल्यो कि मिलेन हेर्नुहोस्, लगभग मिलेको छ। अब यसलाई पनि सिफ्ट थिचेर क्लिक गर्नुहोस् तलतिर अनि मासतिर पनि क्लिक गर्नुहोस्, सबैलाई एकखेप ग्रुप गरिदिनुहोस्। अब यतिको बनेको छ। माथि एउटा पानको पात जस्तो छ, जसलाई हामी लभ सेप पनि भन्छौँ। यो पानको पात बनाऊ, यहाँ आएर क्लिक गरिदिने, यसको पनि यो ग्रिन बटनबाट रोटेट गरिदिने अनि यसलाई सानो बनाइदिउँ। यसलाई टिपेर लगेर यहाँ माथि टपमा राखिदिउँ। यसमा नो फिल गरिदिउँ अनि रेड फिल गरिदिउँ। यसरी आउटलाइन चाहिँ नो आउटलाइन, फिल चाहिँ रेड गरिदिउँ अनि यसलाई सेन्टर मिलाएर यसरी राखिदिउँ। अब यसलाई पनि क्लिक गर्नुहोस्, तलतिर पनि क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, ग्रुपिङबाट ग्रुप गरिदिनुहोस्। यति गरेपछि हेर्नु त डिजाइन तयार।
ओके, तर अलिक ठुलो भयो भने तपाईले यसरी समग्रमा घटाउन पनि सक्नुहुन्छ है, यसमा कुनै गाह्रो ठुलो कुरो रहेन। हेर्नु त है, एकखेप डिजाइन बनेपछि त तपाईले सिपसँग फेरि त्यत्तिकै नगर्नुहोस्, त्यत्तिकै भयो भने त यस्तो हुन सक्छ है, च्याप्टो हैन, बिग्रिन सक्छ। कुन मोडमा बनाएको हो यसलाई त्यही मोडमा राखिदिनु पर्यो। मैले अहिले यत्तिकै छोडेँ यसलाई। ओके, यति भएपछि हाम्रो 2 नम्बर पनि पास भयो। अब हामी जान्छौँ 3 नम्बर। 3 नम्बरमा के छ भनेदेखि यस्तो दिएको रहेछ, यो पनि सजिलै छ। हाम्रो त माथि सबै तयार भइसकेछ, त्यसैले सरसर्ती के गरौँ, कपी गरौँ यसलाई, कपी यहाँ तल पेस्ट। ओके, यसलाई पनि कपी गरौँ, कपी अनि तलतिर पेस्ट। यो गर्न त आइहाल्छ। यहाँनिर यसलाई तानौँ, ट्याक्क मिलाउँ दुईटा। ओके, अब माथिकोलाई कपी गरौँ, कन्ट्रोल सी तल ल्याएर पेस्ट गरौँ, कन्ट्रोल भी। अब यो यसलाई लगेर सुरुको यो बक्समा यसरी मिलाउने कोसिस गर्नुहोस्, तर अलिकति यसको साइज ठुलो, पछाडिको रिबनको साइज सानो भयो। यो पछाडिको कभरलाई चाहिँ हामी के गरौँ, हल्का ठुलो बनाइदिउँ। सिपसँग यसरी तान्न सक्नुहुन्छ। अनि यसमा फिट हुने गरी अगाडिको साइज नबिगार्नु होला यो लोगोको ब्याचको, किनकि त्यो लगभग स्ट्यान्डर्ड साइज हो, फेरि प्रिन्ट हान्दाखेरि सानो आउन सक्छ। यति गरेँ। अब यो मिलेको छ लगभग, मिलेन भने तपाईले दुईटालाई सेलेक्ट गर्नुहोस् अनि सेपमा गएर यहाँनिर सेन्टर गरिदिनुहोस्, एडजस्ट हुन्छ। त्यस पछाडि यत्तिको भएपछि मिलेको छ। अब यहाँनिर उद्घाटन लेखिएको छ, यसमा ब्याकग्राउन्ड व्हाइट छ, यहाँ चाहिँ रेड भएकोले देखिएको छैन, त्यसैले यसलाई चाहिँ म के गर्छु भनेदेखि व्हाइट बनाउने कोसिस गर्छु। यसको लागि तपाईले के गर्नुहोस्, यहाँनिर सेपमा जानुहोस्, एउटा यो स्टाइल लिनुहोस्, ओभल लिएर तपाईले यहाँ कोर्न सक्नुहुन्छ। यसरी कोरेर बिचको भाग जत्रो बनाइदिनुहोस्। अलिकति सानो भयो, यसलाई मैले लगभग त्यत्रै बनाएँ, हल्का ठुलो हुँदा पनि केही फरक परेन यो है, ठुलो भएर केही फरक परेन। मैले सिपसँग यहाँ क्लिक गरेर यसको बटमबाट तान्दैछु अनि यसलाई नो आउटलाइन गरिदिनुहोस् अनि यसलाई यहाँनिर सेन्ड ब्याकवर्ड गरिदिनुहोस्। अब यो पछाडि जान्छ, त्यस पछाडि हाम्रो यो डिजाइन चाहिँ अगाडि आउँछ। त्यसरी हाम्रो ब्याकग्राउन्डमा कलर व्हाइट बसेको देख्न सक्छौँ। अब सिपसँग दुईटालाई क्लिक गर्नुहोस्, त्यसपछि गएर ग्रुपमा गएर ग्रुप गरिदिनुहोस्। अब यसरी पिस बनेको छ है, यो छुट्टै बन्यो। अब यसलाई कपी गर्नुहोस्, यतिलाई नै कपी गर्नुहोस् अनि पेस्ट गर्नुहोस्। यो यता चाहिन्छ त्यसैले कपी पेस्ट हानिराखेको। अब यो छुट्टै छ, यो छुट्टै छ, दुईटालाई सिप थिचेर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले यही माथि राइट क्लिक गर्नुहोस् अनि ग्रुपिङमा गएर ग्रुप गर्नुहोस्। एउटा डिजाइन कम्प्लिट। अब यतापट्टि मिलाउनु छ, यसलाई चाहिँ के गरौँ भनेदेखि अघि हामीले यो बाहिर कभरलाई बढायौँ, अहिले चाहिँ यसलाई घटाएर मिलाउने कोसिस गरौँ। यसको लागि तपाईले यहाँनिर सिप थिच्ने, यसलाई सर्लक्क यहाँबाट क्लिक गर्नुभयो भने यसरी घट्छ। यो चाहिँ हल्का सानो ब्याज जस्तो हुन सक्छ। मैले यसो गरेँ, ट्याक्क त्यो उसमा ल्याएर ठ्याक्क मिलाउने कोसिस गरेँ। अब यो पनि सेम अघि जस्तै मिलेन भने सिपसँग क्लिक गर्ने, यहाँनिर गएर अलाइन सेन्टर गरिदिनुहोस्। यति गरेपछि मिल्छ। त्यसपछि ग्रुप गरिदिनुहोस् यसलाई पनि। ल हेर्नु त, हाम्रो काम सकिएको छ। अलिक सानो जस्तो लाग्यो भनेदेखि तपाईले यसलाई पनि हल्का बढाइदिन सक्नुहुन्छ सिपसँग। ल यति बनाउनु भयो भने त तपाईको ब्याच स्ट्यान्डर्ड बन्छ, यसमा कुनै दुई मत छैन। अब यहाँनिर तपाईलाई बोनस टिप्स पनि दिउँ। यदि अब प्रिन्ट हान्नु छ तपाईले यसलाई भनेदेखि के गर्नुहोस् भनेदेखि कुन चाहिँलाई प्रिन्ट हान्ने, ल 1 2 1 2 2 नम्बरको रोजेँ मैले।
कन्ट्रोल सी गरेँ, कन्ट्रोल एन गर्छु, मैले नयाँ पेज निकालेँ। त्यहाँ त हामी प्र्याक्टिस गर्दै थियौँ, अब रियलमै काम गर्नुपर्दा यसरी डिजाइन गरिन्छ। तर यस्तो आयो, कपी पेस्ट हानेको यस्तो आयो, गाह्रो भयो त बिग्रियो है। यस्तो कन्डिसनमा मैले अघि तपाईँलाई बिचमा भनेको थिएँ, यो पेज चाहिँ केमा हुनु पर्यो भनेदेखि वर्डको 97 टु 2003 मा हुनु पर्यो। ल, मैले यहाँ डेस्कटपमा सेभ गरेँ, यो टेस्टको लागि तपाईँलाई बोनस टिप्स दिन खोजेको मात्रै हो। अनि पेस्ट गर्छु है। अब हेर्नु त कायदाले आएको छ। अब गएर लेआउटमा साइज छानिदिने, साइज हाम्रो हुनु पर्यो A4, A4 छान्नुहोस्, किनकि हाम्रो पेपर साइज लगभग प्रायः जसो A4 नै हुन्छ। त्यसैले यहाँनिर अब यसलाई टक्रक्क माथि राख्नुहोस्, सिफ्टसँग कन्ट्रोल थिचेर कपी गर्नुहोस्, यता तान्नुहोस्, यो कपी पेस्ट भएको छ। अब दुईटालाई क्लिक गर्नुहोस्, अघिकै प्रोसेस अपनाउँदा पनि भयो, ग्रुप गर्नुहोस् अनि यसलाई कन्ट्रोल सिफ्ट थिचेर तल तान्नुहोस्। तल तानेपछि यहाँनिर मिलाउनुहोस्, पेपर हो पछाडिको भाग, यो पेपरमा ट्याक्क मिल्ने गरी मिलाउनुहोस्। हेर्नु त एउटा पेजमा चारवटा ब्याच आउने रहेछ। यसरी तपाईँले यसलाई प्रिन्ट हान्न सक्नुहुन्छ। प्रिन्ट हान्न त सिम्पल छ, नभए हामी आउँदैन भने अर्को क्लासहरूमा पनि सिक्दै जानेछौँ। यसको लागि कन्ट्रोल पी गरेर तपाईँले यहाँनिर प्रिन्टर छानेर प्रिन्ट गर्नुपर्ने हुन्छ। ल, बाँकी पछि सिकौँला, अहिले यति गरौँ र यहाँसम्म तपाईँहरूले यति बनाउने कोसिस गर्नुहोस्। यति बनाउन सक्नुभयो भने तपाईँहरू पर्फेक्ट हुनुहुनेछ, यसमा कुनै पनि दुई मत छैन। र अहिलेको लागि हामीले यति सक्सेसफुल्ली कम्प्लिट गरेको छौँ, त्यसैले म लगायत तपाईँहरू सबैलाई एकमुष्ट रूपमा बधाई छ। अब यो सेसनलाई यहीँ बन्द गर्न चाहन्छु। हस्त, धन्यवाद।